अरे हट, जोगिन्दरको पानको दुकान।
Exclusively on Bagmati Television. Digital partner OSR Reality. Hygiene partner
Passion, the lifetime tissue. सधैँ सँगै।
Banking partner
राष्ट्रिय वाणिज्य बैंक, तपाईँको आफ्नै बैंक। आफ्नो भनेको आफ्नै हुन्छ।
Telecom partner
Nepal Telecom, राष्ट्रको सञ्चार।
Supported by
Jagasakti Gold FE 500D TMT.
Nepal Oil Nigam.
Hospital partner Guras Hospital, Dhawaha, Butwal. Lubricants partner Control Lubricant.
नेपालमा बनेको कन्ट्रोल लुब्रिकेन्ट।
दिल खोल्ने मैदान हो हजुर, जोगिन्दरको पानको दुकान, जोगिन्दरको पानको दुकान।
अरे हट, जोगिन्दरको पानको दुकान।
नमस्कार हजुर, नमस्कार। हामी जोगिन्दर पानवालाको जधौ नमस्ते, प्रणाम, फ्याफुला, तरेम, अस्सलाम वालेकुम, टासी ढेले, जोजोलप्पा, सेबारो अनि नमस्कार हजुर। आज हाम्रो पान दोकानमा हामी यति किन खुस छौँ भने आज हाम्रो पान दोकानमा हजुर हामी सबै युवाहरूको भरोसा हजुर। युवाहरूलाई चाहिँ हजुर आफ्नै देशमा लगानी गरेर, आफ्नै देशमा पसिना बगाएर, आफ्नै यही माटोमा घुलमिल गरेर, यही माटोको सुगन्ध दिएर पनि धेरै काम गर्न सकिन्छ भनेर एउटा चाहिँ उदाहरण पेश गर्ने मान्छे, एउटा उपदेश दिने मान्छे, धेरै मानिसलाई प्रत्यक्ष अप्रत्यक्ष रोजगारी दिनुभएका एक व्यक्ति हजुर, युवा उद्यमी आदरणीय हजुर जितेन्द्र शर्मा सर आज हाम्रो पान दोकानमा आउनुभएको छ। उहाँलाई सबभन्दा पहिला हजुर हामी नमन गर्छौँ। नमस्कार हजुर जितेन्द्र सर, एकचोटि हात मिलाउँछ हजुर। बाफ्रे बाप, युवा मान्छे भएर हो कि एकदम रातो छ हजुर, एकदम तातो छ हजुर रगत। के छ हजुर हजुरको हालचाल?
एकदमै ठिक छ हजुर, हजुरको हजुर
एकदमै ठिक छ हजुर। हाम्रो पनि हजुरहरूको आशीर्वादले हजुर पान पसल म चलाइरहेको छु हजुर। हामी त युवा छैन हजुर, हामी त उमेरले त अब ढल्किने बेला भइसक्यो, त्यही पनि हजुर जस्तो युवा मान्छे देखेर जोगिन्दर पानवालामा पनि हजुर जोस जागर शक्ति आएछ हजुर। हेर्नुहोस् यहाँ छाती हजुर, यहाँ हेर्नुहोस्। ए हजुर, सबभन्दा पहिला त पान खान आउनुभएछ, कुन पानले स्वाद गर्नुहुन्छ? जर्दा पान, पिला पान, मिठा पान, सादा पान, सङ्गम पान, कुन पान खानुहुन्छ हजुर?
मिठा पान खाउँ हजुर।
मिठा पान हजुर। पहिला खानु भएको थियो कि छैन हजुर पानहरू कहिले?
खाइएछ हजुर, कहिले
कहिले काहीँ खानुहुन्छ हजुर। हजुरहरू जस्तो युवा मान्छे आफ्नो देशमा अब यहाँ धेरै युवाहरू सम्भावना नदेखेर विदेशीका पनि छन्, यही समाजमा यही देशमा चाहिँ केही गरौँ भनेर विभिन्न अब कोही IT क्षेत्रमा पनि हात हाल्नु भएको छ। अहिले धेरै मानिसहरूले लगाउने गरेको एउटा चस्मा छ, जीसीजी चस्मा बिक्री वितरण गर्नुभएको छ। यो जीसीजी चस्माको बारेमा अलिकति हाम्रो दर्शक महानुभावलाई केही बताइदिनुहोस् न हजुर।
चस्मा भनेको जीसीजी भनेको हामीले त्यो चस्मा त धेरै छन् बजारमा, तर जीसीजी हामीले एउटा प्रोसेस वाइज, नेपालको कल्चर वाइज, नेपालको फेस अनुसार हैन, नेपालमा के चाहिन्छ, कुन इन्भाइरोमेन्टमा कुन चस्मा चाहिन्छ, राति ड्राइभिङ गर्दा के चाहियो, हामी पावर लाउँदाखेरि कम्प्युटर चलाउँदा के चाहियो, त्यो अनुसारले हामीले नेपालको कल्चर र नेपालको इन्भाइरोमेन्ट अनुसार हामीले डिजाइन गरेका छौँ।
हजुर हजुर।
अरू चस्माहरू तपाईँको चाइनामा जान्छन्, त्यहाँ किनेर नेपालमा बेच्ने गरेका हुन्छन्, तर हामीले त्यस्तो गरेका छैनौँ। हामीले के गरेका छौँ, आफैले कस्टमाइज गरेका छौँ नेपालको अनुसारले, नेपालको इन्भाइरोमेन्टमा के चस्मा चाहिन्छ, यहाँ धुलो धुवाँ भएकोले गर्दाखेरि छिटो कोरिने, त्यो होइन, त्योले गर्दाखेरि हामीले नेपालमा के चस्मा र कस्तो निडेड छ त्यो अनुसारले हामीले डिजाइन गरेर बनाउँछौँ।
भनेपछि यहाँको हावा पानी, यहाँको कल्चर, यहाँको चाहिँ अब रीति प्रकृति र संस्कृति अनुसार हाम्रो
अनुसार हो बनाइन्छ हजुर। त्यो नेपाल मात्रै होइन कि यो अमेरिका, इटाली, जर्मनी, इन्डिया लगायत विभिन्न देशहरूमा हामीले जीसीजीको गरिरहेछौँ।
अच्छा, इन्डियामा पनि छ हजुर?
यो IT सेक्टरमा पनि छ, इन्डियामा पनि छ हजुर।
अच्छा,
इन्डियामा पनि हाम्रो होलसेल डिस्ट्रिब्युटर छ, त्यहाँबाट थुप्रै मान्छेहरूले हाम्रो जीसीजी लगाइरहनु भएको छ। एकदम राम्रो छ, फिडब्याक राम्रो छ, क्वालिटी एकदम राम्रो, पकेट प्राइसमा छ।
अच्छा, एउटा कुरो हजुर, जस्तै हाम्रो सानो केटोले, हाम्रो सानो केटो त उहाँ बस्नुहुन्थ्यो होइन हजुर, लखनऊबाट अस्ति आउनुभएको थियो, यस्तो राम्रो चस्मा लाउनु भयो हाम्रो सानो केटोले। अनि मैले भने, हे सर सुन्नु, कहाँको चस्मा? एक जीसीबी चस्मा कहिले हौ जिजाजी भने मलाई, कति पर्छ त होइन, मूल्य धेरै छ अनि मैले भने हौवाला चस्मा नेपालमा 500, 700, 1000मा त गल्ली गल्लीमा मिल्थ्यो त, एकर यतना कायला यता महँगो चस्मा हो गले भनेर मैले भनेको न जिजाजी ब्रान्ड ब्रान्ड हो तै, ब्रान्ड ब्रान्ड हो।
हजुर।
तर एउटा कुरो बजारमा देखिने चस्मा र हजुरहरूको चस्मामा फरक चाहिँ फेरि त्यस्तो देखिँदैन नि हजुर, उस्तो उस्तो लाग्छ किन हजुर?
देखिँदैन। त्यो कपडा त सब कपडै हो, लाउने पछि हामीले थाहा हुन्छ कि यो यसको फिल क्वालिटी भनेको के हो।
कपडै हो हजुर। हजुर हजुर
त्यस्तै चस्मा बजारमा पाउने चस्मा र हाम्रोमा पाउने चस्मामा धेरै फरक छ, भास्ट छ।
अच्छा, हजुर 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 हजुर,
हाम्रो क्वालिटी भनेको एकदम हामीले एनालाइसिस गरेर, हामीले थुप्रै प्रक्रियाहरू प्रोसेसहरूलाई क्रस गरेर टेस्टिङ गरेर जीसीजीलाई उत्पादन गरे हुन्छ।
अच्छा, हजुर हजुर हजुर, अच्छा,
तर नेपालमा आउने विविध चस्माहरू जुन चाइनाबाट आउँछ त्यो चस्माहरू कुनै टेस्टेड हुँदैन, सबै सस्तो चस्मा हुन्छ।
हजुर, अच्छा
अब हजुरको एबिसी ब्रान्ड हो भने चाइना जान्छ, एबिसी ब्रान्ड लेबलिङ गर्छ, बेच्छ, ब्रान्डिङ गर्छ, बुस्टिङ गर्छ, इन्स्टाग्राम फेसबुकमा बेच्छन्।
अच्छा
तर जीसीजीले त्यस्तो गरेको छैन।
अच्छा
जीसीजीले के गरेको छ, पुरै टेस्टहरू प्रक्रियाबद्ध कम्प्लिट गरेर आँखालाई के सुटेबल हुन्छ, हो कस्तो चस्मा चाहिन्छ होइन, स्क्र्याचेस कति टाइममा लाग्ने, कति यसको ड्युरेबिलिटी हुन्छ, कति समयसम्म उसलाई कम्फोर्टेबल हुन्छ, त्यो सबै हामीले एनालाइसिस गरे हुन्छ।
अच्छा, कुन आँखाको लागि कस्तो चस्मा, अच्छा अच्छा, यो हजुरहरूले एनालाइसिस गरे हुन्छ कि मान्छेहरू यो सम्बन्धी विज्ञ नै राख्नु भएको हुन्छ तपाईँहरूले?
र हाम्रो नेपालमा नै हाम्रो विज्ञ नै हुन्छ, डिजाइनिङ गर्ने विज्ञ हुन्छ, विज्ञ नै हुन्छ, विज्ञ नै हुन्छ।
यो सम्बन्धी, यो चस्मा सम्बन्धी हजुर विज्ञ नै राख्नुहुन्छ। अच्छा,
हामी नेपालको एक मात्र पावर र प्रोग्रेसिभ जो एकुरेसीमा 100% एकुरेसी छ हाम्रो।
हजुर,
हजुरले हाम्रो प्रोफाइल चेक गर्न सक्नुहुन्छ गुगलमा गएर।
अच्छा, हजुर हजुर,
नेपालमा सबभन्दा एकुरेसी प्रोग्रेसिभ पावरको चस्माहरू बनाउनु पऱ्यो भने जीसीजीलाई नै मान्छेले सिलेक्सन गर्छ। अस्ट्रेलियामा बसेको मान्छेले पनि अनलाइन तपाईँको जीसीजी खोजेर पनि आउने म्याक्सिमम छ। हाम्रो दिनको 20-25वटा 50वटा चस्मा एउटा काउन्टरबाट अस्ट्रेलिया, क्यानाडा, जर्मनी जान्छ भने हाम्रो अहिले पनि भनेको हाम्रो 12-15वटा आउटलेट छ, त्यहाँबाट हजुरले नै निकाल्न सक्नुहुन्छ कति चस्मा हाम्रो विदेशमा रुचाइरहेछ र पावरको
अच्छा अच्छा, अहिले पनि हजुर? अच्छा, हजुर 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 हजुर, अरे बाफ्रे, हजुर,
यस्तो राम्रो छ कि विदेशमा बसेर पनि जीसीजी बिर्सिने मान्छे छैन,
छैन हजुर, राम्रो चिजलाई संसारको मान्छेले मन पराउने हजुर, होइन होइन।
मन पराउँछ। हजुर एकदम एकदम
अब भनेपछि अहिले मान्छेहरूको सबैको मुखमा पनि अहिले जीसीबी जीसीबी, अहिले धेरै मान्छेहरूले जीसीबी, तर अलिकति महँगो चाहिँ छ होइन हजुर? यो महँगो छ।
महँगो छ हजुर, महँगो छ। केही कुरो अलिकता क्वालिटी बनाउनलाई
हाम्रो नेपालीको लेभल अनुसार, नेपालीको आम्दानी अनुसार चाहिँ जीसीबी चस्मा बनाउन मिल्दैन हजुर?
मिल्छ, तर त्यही भएर हामीले नेपालमै अब उत्पादन गर्नको लागि हाम्रो सेकेन्ड हामीले छिटै अब यो वर्षमै हाम्रो प्रोजेक्ट भइसकेको छ, छिटै हामीले नेपालमै म्यानुफ्याक्चरिङ युनिट हाल्दैछौँ।
हजुर हजुर हजुर, अच्छा, हजुर हजुर
त्यो हालिसकेपछि जुन हाम्रो भन्सार विभागले लाउने ट्याक्सेस र ड्युटी हाम्रोमा कम पर्छ, त्यो परिसकेपछि चस्माको रेट मात्रै घट्ने रहेछ क्या।
हजुर हजुर हजुर,
ब्रान्डेड चस्मामा अलिकता महँगो ट्याक्स भएकोले गर्दाखेरि हाम्रो जीसीजी महँगो भएको हो।
अच्छा, हजुर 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 हजुर
तर नेपालमा तपाईँको चस्मालाई हामीले बनायौँ भने त्यही प्रोसेस चाइनिज जापानिज टेक्नोलोजी नै हामीले नेपालमा ल्याउँदैछौँ।
हजुर हजुर,
उहाँहरू कोलाब्रेसनमा हामीले नेपालमा म्यानुफ्याक्चरिङ युनिट हाल्दैछौँ। त्यसले गर्दाखेरि हामीले जीसीजीलाई हरेक समाजमा हरेकको आँखामा पुर्याउने हाम्रो लक्ष्य छ।
बस, चाहे गरिब हो चाहे धनिक हो, छैन चाहे तल हो चाहे माथि दायाँमा, सम्पूर्णको पहुँचमा चाहिँ जीसीबी चस्मा हजुरहरूको यो योजना छ हजुर।
चाहे धनी होस् हो, पहुँचमा चस्मा योजना छ हाम्रो।
अच्छा हजुर, एउटा सानो कुरो हजुर, छोटी मान्छे बढी बात नभनिदिनु होला हजुरसँग माफी चाहन्छु हजुर। जितेन्द्र सर, स्टाइलको लागि हो कि आँखाको सुरक्षाका लागि हो हजुरको विचारमा हजुर?
हजुर होइन, चस्मा भनेको आँखाको सुरक्षाको लागि पनि हामीले लगाउनु पर्छ। धुवाँ धुलोबाट हाम्रो आँखालाई बचाउनु पर्छ।
अच्छा, हजुर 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 हजुर
हामी काठमाडौँमा स्कुटी चलाउँदा धुलो आउँछ, जुन आँखालाई हामीले पोल्युट गरे हुन्छ कि आँखामा धुलो गइसकेपछि हाम्रो आँखा ड्राई हुन्छ, राति सुत्ने बेलामा अप्ठ्यारो हुन्छ।
हजुर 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 हजुर,
त्यही भएर चस्मालाई एउटा नेसेसरी को लिएर पनि हामीले हिँड्न पर्छ क्या। चस्मा फेसन मात्रै होइन क्या, चस्माले आँखा पनि बचाउँछ,
आँखा पनि बचाउँछ हजुर। यो फेसन भन्दा पनि आँखा बचाउनको लागि
बचाउनलाई पनि हो। जस्तै युभी रेज आउँछ, त्यो छरेर आउँछ, चस्माले के गरिदिन्छ, यो रेजहरूलाई एउटा लाइनमा कन्भर्ट गरिदिन्छ।
हजुर। अच्छा अच्छा,
जुन तपाईँको बाटोमा पाउने चस्माहरू जस्ट प्लास्टिकको हुन्छ, त्यसले केही गर्दैन, त्यो स्टाइल बाहेक अरू केही हुँदैन, नामको लागि चस्मा हो, तर आँखालाई केही प्रोटेक्ट गर्दैन।
हजुर हजुर हजुर, अच्छा, हजुर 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 हजुर
तर जीसीजीको चस्मा र जति पनि ब्रान्डेड चस्मा छ तिनीहरूले के गर्छ, हजुरको जति पनि युभी रेज आउँछ त्यसलाई एउटा प्यारलल लाइनमा जुन हाम्रो आँखालाई चाहिन्छ त्यो हाम्रो आँखामा जान्छ, बाँकी यिनीहरूलाई कटअफ गरिदिन्छ क्या, हटाइदिन्छ त्यो लाइट्सहरूलाई।
हजुर हजुर हजुर,
त्यही भएर राम्रो चस्मा लाउनु पर्ने एकदम महत्त्वपूर्ण कारण त्यो हो।
अच्छा अच्छा। जस्तो भनाइको मतलब हामीले जस्तो पाए त्यस्तो चस्मा अथवा बजारमा देखिएका राम्रो देखिने तर सस्ता खालका चस्माले हाम्रो आँखालाई पनि असर गर्छ होइन हजुर?
असर गर्छ, त्यसले आँखा पोल्ने, आँखा बिजाउने, राति सुत्ने बेलामा आँखा दुख्ने त्यस्तो प्रब्लमहरू हुन्छ।
हजुर हजुर, अच्छा,
त्यही भएर राम्रो सामान छान्न पर्छ, दुई पैसा महँगो भए पनि ब्रान्डको लगाउनु पर्छ।
वाह, कस्तो र भनेपछि जीसीबी चस्माले हाम्रो आँखालाई कतैबाट पनि केही असर गर्दैन, फाइदा मात्रै गर्छ, फाइदा मात्रै गर्छ।
हजुर केही असर गर्दैन। हामीले युएसबाट टेस्टेड गराएर, हङकङबाट टेस्टेड गराएर हामीले नेपालमा ल्याएका छौँ। नेपालमा यस्तो कुनै चस्मा छैन जुन तपाईँको टेस्टेड छ। अनलाइनमा बुस्टिङ गरे हुन्छ, मान्छे त्यसकै पछाडि लागेको हुन्छ।
अच्छा,
तर उहाँहरूलाई मैले एउटा यो हजुरको टेलिभिजनको हजुरको सोबाट म एउटा सन्देश दिन चाहन्छु, मेसेज दिन चाहन्छु कि चस्मा स्टाइलको लागि मात्रै होइन, यो आँखाको लागि एकदम ठुलो इसेन्सियल कुरो हो होइन।
हजुर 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 हजुर, वाह, हजुर हजुर हजुर,
त्यसले गर्दाखेरि चस्मा लाउनुपर्छ, पैसाको पछाडि जानु हुँदैन। आँखा भनेको सबभन्दा ठुलो अङ्ग हो हाम्रो बडीको, संसार देखिने हो होइन।
बस संसार देखिने चिज हजुर, संसार देखिने चिज हो हजुर।
त्यही भएर स्टाइल मात्रै होइन कि आँखा बचाउने र क्वालिटीको चस्मा कसरी लगाउने र जिसिजी लगायत अरू ब्रान्डहरू कसरी जाने, त्यो लेबलिङमा मात्रै जाने होइन, बुस्टिङमा मात्रै जाने होइन, प्रचारमै जाने हो भने राम्रो हुँदैन क्या होइन।
हजुर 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 हजुर
हामीलाई के सुटेबल हुन्छ, डक्टरको प्रिस्क्राइब लिएर जाने, सजेसन लिने होइन। जस्तो आफ्टर 40 भनेको नियर भिजन लाग्दो रहेछ होइन।
हजुर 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 हजुर,
40 वर्ष कटिसकेपछि हरेक मान्छेलाई नियर पढ्न लेख्नलाई चस्मा लाग्छ, नजिक हेर्नलाई त्यो कम्पलसरी 40-42 कटेपछि सबैलाई लाग्छ।
नजिक हेर्नलाई। अच्छा हजुर,
क्याट्राक्ट मोतियाबिन्दु भनेको पनि 90%लाई लाग्छ होइन नागिसकेपछि।
40 नागेपछि हजुर। अच्छा
प्रोफेसनल वाइज मान्छेले एडिसनल चस्मा लगाउनु पर्ने हुन्छ। जुन विज्ञहरू यहाँ नेपालमा चस्मा गर्ने विज्ञहरूलाई पनि धेरै थाहा छैन, नर्मल्ली उहाँहरूले एडभाइस पनि गर्नुहुन्न, चस्मा बेच्न बाहेक उहाँहरूलाई केही थाहा छैन।
अच्छा अच्छा, हजुर हजुर, अच्छा अच्छा,
त्यही भएर एक्सपर्टिज कहाँ जान पर्छ र राम्रो लगाउनु पर्छ।
बस हामी सबैलाई ग्यारेन्टीको साथमा यो पान दोकानमा आउने मान्छेलाई होस् अथवा हामीले भेटेको साथी भाइ सङ्गीती सबलाई 2 रुपियाँ महँगा हो त्यो जिसिबी चस्मा लगाएकै हो त्यो भनेर हामी प्रचार प्रसार गरिँदा हुन्छ हजुर।
हुन्छ हजुर, हुन्छ हजुर, एकदम।
भोलि जिसिबी चस्माले यस्तो गरो उस्तो गरो भनेर त्यस्तो कम्प्लेन त आउनेवाला छैन।
कम्प्लेन त छैन, आजसम्म छैन। जिसिजी एउटा ग्रुप हो हजुर।
जिसिजी जस्तो जिसिजी भनेको एउटा ग्रुप हो, यो ग्रुपले चस्मा मात्रै बनाउँछ कि अरू पनि?
होइन, यो ग्रुपले तपाईँको हाइड्रोमा पनि छ, IT सेक्टरमा पनि छ, अनि कपडा फेब्रिक्समा पनि छ होइन, आइटीमा पनि छ हजुर।
hydro पनि, आइटीमा पनि छ हजुर। युवाहरूलाई आइटीमा लान चाहिँ के छ, तपाईँहरूको के योजना बनाउनु भएको छ कि छैन?
हामीले 30-35 जनाको एउटा टिम बनाएको छौँ।
अच्छा
त्यो टिमले के गर्छ, विदेशको प्रोजेक्टहरू लिन्छन्, नेपालबाट हामीले आउटसोर्सिङ गरेर उहाँको प्रोजेक्टलाई हामीले बनाउने र डेलिभर गर्ने पनि काम गरिरहेछौँ।
हजुर हजुर हजुर, पान पनि तयार भइसकेको छ। यो पहिला यो पान हजुरलाई यो पान खुवाउँछु र पान खाइसकेपछि फेरि हामी वार्तालाप गर्छौँ हजुर। यो खाद्य ब्याङ्क लिमिटेडको एउटा राम्रो मिठो कचौराबाट हजुरलाई यो मिठो पान हजुर।
Thank you हजुर।
बस, धन्यवाद हजुर।
अब यसो कता हजुर यो हाल्ने?
पैसा त अब हजुरहरू जस्तो छ के पैसा लिनु हजुर, अब हामी पैसा अब लिन त गरेको छैन हजुर। जितेन्द्र सर, अब हजुर आउनुभएछ भने आफ्नो हिसाबले 5-10 रुपियाँ हाम्रो बोहनी गरिदिनु होला। बस आइ पनि सक्यो हजुर, घन्टी भइसक्यो, घन्टी हो।
हस् हजुर,
राष्ट्रिय वाणिज्य ब्याङ्क यति फास्ट ब्याङ्क रहेछ हजुर, त्यही भएर जनताको ब्याङ्क।
अरे हट, जोगिन्दरको पानको दुकान। अरे हट, जोगिन्दरको पानको दुकान।
अच्छा हजुर, यो सानो व्यापारिक विश्रामपछि हजुर आज हामी कहाँ युवा उद्यमी हजुर आदरणीय हजुर जितेन्द्र शर्मा, जो चाहिँ विभिन्न उद्योग धन्दा गरेर धेरै मान्छेहरूलाई रोजगारी दिनुभएको छ, जसमाथि अहिले जिसिजी चस्मा अहिले एकदम ब्रान्डेड चस्मा छ र त्यति मात्रै होइन, उहाँहरू हाइड्रो पावरमा पनि लगानी गर्नुभएको छ, IT क्षेत्रमा पनि लगानी गर्नुभएको छ, विभिन्न उद्योग धन्दा गरेर यो हाम्रो देशलाई, यो विकासशील देशलाई कसरी विकसित गराउन सकिन्छ, हाम्रो गरिबी समाजलाई अझ कसरी विकसित गर्न सकिन्छ, कसरी प्रत्यक्ष अप्रत्यक्ष मानिसहरूलाई रोजगारी दिलाउन सकिन्छ भनेर युवा जोस जागर शक्ति साथमा लाग्नुभएका त्यस्ता युवा व्यक्तित्व जितेन्द्र शर्मा आज हाम्रो पान दोकानमा आउनुभएको छ। उहाँलाई पान पनि खिलाइसकेको छु र यो पान खाइसकेपछि हजुरसँग फेरि वार्तालाप गर्छु हजुर।
एकदम हजुर।
बस। अच्छा हजुर, पान कस्तो लाग्यो पहिला भन्नुहोस्।
नै पान एकदम मिठो राम्रो होइन, मिठा पानमा हजुरले एकदम स्वाद आयो मलाई होइन, एकदम राम्रो छ
अच्छा, धन्यवाद, thank you हजुर। म हजुरलाई एउटा चिज निवेदन गर्न चाहेँ हजुर, एउटा व्यक्ति पराई देशको काम गर्दिनँ, म आफ्नै देशमा एउटा केही काम गर्छु, एउटा सानो भए पनि उद्योग धन्दा चलाउँछु, सानो भए पनि व्यापार बिजनेस गर्छु भनेर चाहिँ अडिग भएर उद्योग धन्दा र व्यापार बिजनेस गर्ने सोच लिएर बसेको युवालाई तपाईँ एउटा सफल युवाले के सल्लाह दिनुहुन्छ?
हजुर। नेपालमा धेरै नै अपर्च्युनिटी छ।
हजुर
जुन कुरो हामीले नेपालमा गर्न सक्छौँ, जुन सामान हामी नेपालमा बनाउन सक्छौँ, त्यो सामानहरू हामी बाहिरबाट ल्याउँदैछौँ।
हजुर हजुर हजुर
त्यो आइडिया, आइडियोलोजीहरू र एउटा प्लेटफर्म यो गभर्मेन्टले बनाइदियो भने मलाई जहाँसम्म लाग्छ 30 to 40% मान्छे बाहिर गएको मान्छे सब फर्किन्छ।
हजुर हजुर
त्यस्तो कार्यक्रम गर्नुपर्छ, त्यस्तो पोलिसी बनाउनु पर्छ, हो नीति ल्याउनु पर्यो होइन।
हजुर हजुर हजुर, त्यस्तो पोलिसी सरकारले बनाउनु पर्यो, त्यस्तो नीति ल्याउनु पर्यो सरकारले। बस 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 बस
मान्छेहरू धेरै भन्छन् कि नेपालमा केही छैन होइन, विदेश लाग्छन्, 40-50 हजार कमाउनलाई मान्छे खाडी मुलुक पुगेका छन्,
हजुर, बस बस आफ्नो आमा बुवा सबै परिवार छोडेर हजुर, यो धरती छोडेर, यो माटो छोडेर, यो समाज छोडेर बाध्यताले जानु परेको छ, बाध्यताले जानु परेको छ हजुर।
सब छोडेर बाध्यताले गइरहेको हो। तर एउटा सानो पानकै फ्याक्ट्री खोल्यो भने पनि मिलाएर मैले हजुरको इक्जाम्पल लिएको 1000 रुपियाँ रोजको दिन्छ, 30,000 कमायो, घरकै आफ्नो दाल रोटी खान्छ, आफ्नै जग्गा जमिन हुन्छ, हेडेक हुँदैन।
हजुर, 30,000 त भयो बस। हजुर,
त्यही भएर हामीले सानैबाट, ठुलो एकैचोटि होइन कि सानैबाट स्टार्ट गर्नुपर्छ। र सबै युवाहरूलाई मैले के एउटा सन्देश दिन चाहन्छु भने ठुलोमा एकैचोटि नजाउँ, सानोदेखि स्टार्ट गरेर नेपालमा धेरै अपर्च्युनिटी छन्।
बस घाँटी अनुसारको हान्ने भन्ने एउटा उखान छ हजुर, नेपाली उखान।
हान्ने हो हो
बस जस्तो घाँटी छ त्यही अनुसारको कार्यक्रम सुरुवात गर्दै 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 घाँटी ठुलो हुँदै जान्छ, कार्य तपाईँको प्रोजेक्ट पनि ठुलो हुँदै जाओस्, बस त्यो गर्नु पर्यो हजुर।
हो गाडी बनाउनलाई त टायर नि चाहियो, इन्जन नि चाहियो, सिसो नि चाहियो, मिरर ग्लास चाहियो, बडी चाहियो। हामीले युवाहरूलाई एउटा सन्देश के दिनुपर्छ, तपाईँले एउटा टायर मात्रै बनाउनु क्या, पुरै गाडी बनाउनु पर्दैन।
बस एउटाले टायर बनाउँछ होइन, एउटाले तपाईँको पेचकस बनाउँछ है, एउटाले स्क्रु बनाउँछ, एउटाले प्लग बनाउँछ होइन, एउटाले त्यो तपाईँको चाहिँ हर्न बनाउँछ।
पेचकस बनाउँछ, स्क्रु बनाउँछ होइन, प्लग बनाउँछ होइन। हामीले नेपालमा गाडी नै बनाउनु पर्दैन कि हामीले बनाएको सामान चाइनाले बेच्न सक्छौँ, इन्डियाले बेच्न सक्छौँ। जब इन्डियाले चाइनाबाट किन्न सक्छ भने हामी नेपालबाट किन्न सक्दैनौँ। आज चाइना जानुहोस् तपाईँ, त्यहाँ मिनिमम 7,000 RMB भनेको 1,40,000 मन्थली छ स्यालेरी, एउटा रोजगार गर्ने एउटा लेबरको 1,40,000 नेपाली।
हजुर, 1 लाख कति हजुर नेपाली हजुर?
हजुर, त्यही सामान त्यही मेसिन हामीले नेपालमा बनायौँ भने नेपालमा कति छ, 30-40 हजार छ रोजगारी दिने हामी नर्मल बेसिक स्यालेरी भनेको हाम्रो लेबर कस्ट सस्तो छ।
अच्छा हजुर, बस बस
हाम्रो गभर्मेन्टले जस्ट इम्पोर्ट र मेटेरियलमा लाग्ने जुन र मेटेरियल्सहरू हुन्छ नि त्योमा लाग्ने ड्युटी कम गरेर यसलाई एक्सपोर्ट गर्ने एउटा निकाय र एउटा नीति बनाइदियो भने हाम्रो देशलाई कसैले रोक्न सक्दैन, कसैले छेक्न नि सक्दैन जस्तो मलाई लाग्छ।
हजुर, वाह, कस्तो राम्रो सल्लाह सुझाव दिनुभयो हजुर। र अब हजुरलाई म सेगमेन्टतर्फ लाँदैछु, अलिकति हजुरलाई पुरानो जीवनतर्फ म अलिकति लाँदैछु।
हुन्छ
यो के छ हजुर भन्नुहोस् त?
यो त हामी ग्राउन्डमा फुटबल खेलिरहेको बेलाकै।
फुटबल, फुटबल हजुर।
हजुर ए खेल्यो नि हजुर, त्यो हान्ने होइन,
यस्तो फुटबल खेल्नु भयो कि भएन हजुरको पालामा? होइन, यो फुटबल, यो मोजाको फुटबल बनाएर खेल्नु भयो कि भएन?
हो खेल्यो खेल्यो हजुर, खेल्यो खेल्यो हजुर।
खेल्नु भएको थियो हजुर। हजुरको जन्मस्थल विराटनगर,
मेरो सरलाई हो, तर हामी लान हुँदै विराटनगर हुँदै काठमाडौँ आएछ।
विराटनगर। हजुरको स्कुल जीवन चाहिँ कहाँ, लाहानमा बित्यो कि?
विराटनगरमा हजुर हामी +2 विराटनगर, अनि मैले ब्याचलर चाहिँ काठमाडौँबाट गरेँ हजुर।
खेलतिर कतिको इन्ट्रेस्ट थियो हजुरको जितेन्द्र सरको हजुर?
ठिकै थियो, त्यस्तो एकदम इन्ट्रेस्ट त भन्दा पनि ठिकै थियो, राम्रै थियो होइन।
अच्छा,
2-4 घन्टा यसो टाइम मिलाएर गइन्थ्यो होइन।
धन्यवाद, thank you हजुर, thank you हजुर। यो के हो भन्नुहोस् त हजुर? इनारबाट पानी निकालेको।
इनारबाट पानी हजुर,
यो हजुरले हजुरको घरमा इनार थियो कि थिएन, अथवा हजुरको आमाले हजुरआमाले इनारबाट पानी निकालेको देख्नुभयो कि भएन, अथवा आफैले इनारबाट पानी निकाल्नु भयो कि भएन, केही याद छ हजुर?
त्यो त्यतिसम्म त हामी अब इनार त थियो हाम्रो गाउँमा पनि, तर हामी बजारमा भएकोले गर्दाखेरि त्यो हाम्रो एक्सपिरियन्स भएन।
हजुर अच्छा
तर मम्मीहरू बुवाहरू गाउँ जाँदाखेरि यसो तानिन्थ्यो कहिलेकाहीँ, त्यो हेरिया छ,
अच्छा, ए भनेपछि मम्मी बुवाहरूले तानेको हेर्नु भएको छ।
हेरिया छ हजुर, हेरिया छ,
कुनै जमानामा बचपन कालमा इनारको चिसो पानी खानुभयो कि भएन?
खा छ हजुर, खा छ, खा छ हजुर, एकदम मिठो हुन्छ, एकदम मिठो हुन्छ, चिसो हुन्छ होइन।
खाछ हजुर, मिठो पानी हुन्छ नि हजुर, चिसो हुन्छ हजुर।
फ्रिज जस्तै पहिलाको फ्रिज भन्ने भयो क्या होइन र।
सही कुरा हजुर, thank you हजुर। यो के हजुर? घाँस काटेको।
यो घाँस काटेको हजुर,
जीवनमा कहिलेकाहीँ हाम्रो जितेन्द्र सरले घाँस काट्न जानुभएको भएन, भैँसी चराउन जानुभएको भएन, त्यो चाहिँ गर्नु भएन होला, त्यो चाहिँ गर्नु भएन।
त्यस्तो छैन, छैन हजुर, छैन हजुर।
अहिलेसम्म घाँस काटेको देख्नु भएको छ, आफूले काट्नु भएको छैन
तर आफैले काटिया छैन हजुर, वरिपरिमा काटिया हेरेको छ, तर आफैले त्यो एक्सपिरियन्स लिन पाएको छैन हजुर।
हजुर।
त्योमा देखिएछ,
देखिएको छ, त्यसको अनुभव चाहिँ टाढैबाट भए पनि गरिएको छ, भित्री रूपमा अनुभव गरिएको छैन।
गरिएछ हजुर, अनुभव गरिया छैन, आफै हातले गरिया छैन, तर जस हेरेर गरिया छ।
छैन। कहिलेकाहीँ रहरले गाई भैँसी चराउन जाने अथवा घाँस काट्न जाने त्यस्तो गर्नु भएन, रहरले पनि भएन,
छैन छैन, रहरले पनि भएन, टाइमले पनि दिएन, र जुन हाम्रो इन्भाइरोमेन्ट थियो त्यो बजारमा भएकोले गर्दा त्यो पनि भएन, मौका पनि पाइएन।
त्यो मौका पनि पाइएन। बस अब अन्तिम सेगमेन्ट हाम्रो जितेन्द्र सरलाई म दिँदैछु। यो के हो हजुर? साइकल चढेको।
साइकल चढेको हजुर,
हजुरले सबैभन्दा पहिला साइकल कहिले चढ्नुभयो?
क्लास 3 मा हुँदाखेरि सरस्वती पूजाको दिन मैले साइकल किनेको थिएँ।
हजुर,
त्यो यसो थाहा छ माघमा, हो हो हो, त्यो चिसो जाँदै जाँदै अलि गर्मी हुने बेला हो त्यो बेलामा अनि हामी चलाउँदाखेरि कहिले खसिन्थ्यो, कहिले तपाईँको यो हाम्रो गाउँतिर हुन्छ नि त त्यो सानो सानो खोलोहरू हुन्छ क्या, त्यहाँ पनि छिराइएको थियो कहिलेकाहीँ, होइन चोट नि लागेको थियो होइन, रगत नि आएको थियो होइन।
बस माघ फागुनमा हुन्थ्यो त्यो बेलामा। हो, गर्मी सुरु हुन हुन लाग्छ हजुर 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 हजुर। रगत पनि आएको थियो।
अनि सानो सानो इन्सिडेन्टहरू भइरहेको हुन्थ्यो।
अच्छा, तपाईँले साइकल एकैचोटि माथिबाट सिक्नुभयो कि तलबाट सिक्नुभयो?
तलबाट यो ठुलो साइकल आउँथ्यो होइन, त्यो भित्र हो हो त्यो भित्र छिरेर यसो
हजुर, एटलस होन्डा टाइपको होइन? यसरी एउटा यो हातले चाहिँ उसलाई उसमा समातेर, सिटमा
सिटमा समाएर अनि चलाइन्थ्यो। त्यही प्रक्रिया त्यही हजुर।
धन्यवाद, thank you हजुर। हजुर त मैले सुनेको छु अविवाहित हुनुहुन्छ।
हजुर।
आफैले केटी खोजिसक्नु भएको थियो कि बुवा आमाले खोजेको केटी विवाह गर्ने हुनुहुन्छ?
बुवा आमाले नै पनि हेरिदिनु खोजेको छैन हजुर।
आफूले खोज्नु भएको प्रेम पत्र भन्ने थाहा छ हजुरलाई?
थाहा छ हजुर।
प्रेम पत्र कसैलाई लेख्नु पनि भएको छ?
हजुर। मैले लेखेको छैन, तर आउन चाहिँ दुई चार ठाउँबाट आएको रहेछ क्या फेरि।
तपाईँलाई हजुर?
हजुर।
ए तपाईँलाई मन पराएर कसैले लेटर प्रेम पत्र त्यसो भए आज एउटा प्रेम पत्र छ हजुर।
हो लेखेको रहेछ।
त्यो पुरानो प्रेम पत्रको सम्झनाको लागि, सम्झना पनि मेटाउने छ। यो पनि कुनै माया गर्ने प्रेमी जोडीले लेखेको एउटा प्रेम पत्र म हजुरलाई हस्तान्तर गर्दैछु। यो प्रेम पत्र हजुर एकचोटि हजुरको मुखारा बिन्दुबाट पढेर सुनाइदिनु पर्यो।
सदर प्रणाम, माया र आशाको दियो बल्यो गुधुरे साँझमा तिम्रो बाटो हेरेर बसेको छु। यहाँ सागरको गहिराइको कुरो गरिन्छ, हिमालको उचाइका कुरा गरिन्छ, तर मेरो मायाको गहिराई तिमीले बुझे पुग्छ। माया, आज फेरि तिमीलाई सम्झेर यो कागजमा मन उकेरिरहेको छु।
वाह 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 हजुर,
हामीलाई ढाका परे पनि यादहरूले भने कहिले साथ नछोडोस्। तिमीले दिएको त्यो सानो मुस्कान अझै पनि मेरो हृदयमा ताजा छ। जुन दिन हामी पहिलो पटक भेट्यौँ त्यो दिनको आकाश अझै याद छ। न तिम्रो आँखाको चमक बिर्सिएछु, न तिम्रो शब्दको मिठास। जानेर नजानेर मैले गरेको गल्तीका लागि क्षमा प्राप्ति छु, तर माया भन्ने साँचो थियो, अझै पनि छ। हजारौँ दूरी बीच पनि यो पत्रले तिमीलाई मेरो स्पर्श र सम्झना पुर्याओस् भन्ने चाहना गर्दछु। यदि जीवनले फेरि एउटै बाटोमा ल्यायो भने म केवल एकपटक तिमीलाई फेरि माया गर्छु भन्न चाहन्छु। सधैँ तिम्रो सम्झिरहोस्। तपाईँको जितेन्द्र शर्मा।
जय होस्, जय होस् हजुर। ल एउटा माया गर्ने प्रेमी जोडीको एउटा प्रेम पत्र पनि पढेर सुनाइदिनु भयो, धन्यवाद हजुरलाई, thank you हजुर। र आज हामीलाई समय दिनुभयो हजुरलाई thank you Jitendra.
हस् हस्, thank you हजुर।
बस thank you.
पानको दोकान झट्ट हेर्दा भन्नु होला सानो मान्छे सानो मकान, दिल खोल्ने मैदान हो हजुर जोगिन्दरको पानको दोकान, जोगिन्दरको पानको दोकान।
अरे हट, जोगिन्दरको पानको दुकान।
Exclusively on Bagmati Television. Digital partner OSR Reality. Hygiene partner
Passion, the lifetime tissue, सधैँ सँगै।
Banking partner
राष्ट्रिय वाणिज्य बैंक, तपाईको आफ्नै बैंक, आफ्नो भनेको आफ्नै हुन्छ।
Telecom partner
Nepal Telecom, राष्ट्रको सञ्चार।
Supported by
Jagshakti Gold FE 500D TMT.
Nepal Oil Nigam.
Hospital partner Guras Hospital, Dhawaha, Butwal. Lubricants partner Control Lubricant.
नेपालमा बनेको कन्ट्रोल लुब्रिकेन्ट।
दिल खोल्ने मैदान हो हजुर जोगिन्दरको पानको दोकान, जोगिन्दरको पानको दोकान।
अरे हट, जोगिन्दरको पानको दुकान।